रेस्क्युको पैसा फिर्ता गर। पर्यटन माफिया मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। पर्यटन मजदुर सङ्घ समिति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
हामीले कति धेरै सहयोग गरेका छौँ। त्यो सहयोग लिने अनि त्यो हाम्रो कर ट्याक्स भ्याटहरू हिमाल चढ्ने आरोहीहरूका चाहिँ रेस्क्युको पैसाहरूले चिल्लो गाडी चढेर चाहिँ सरकारमा बस्ने ती भनाउँदाहरू, नेता भनाउँदाहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। हाम्रो पैसाले मोज गर्नुहुन्छ हाम्रो अधिकारको निम्ति, अस्तित्वको निम्ति। कुनै गाइडको, क्लाइम्बरको अस्तित्व, सेफ ल्यान्डिङ कहाँ हो, यो कुरो कहिले सोच्ने तपाईँहरू? अब हामी पर्यटन मजदुर गर्नेहरू अर्थात् गाइड गर्नेहरू चाहिँ हामी कहिलेसम्म यसरी बस्ने? हामी प्रश्न गर्न चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरू अब हामी ट्रेकिङ गाइडहरू, क्लाइम्बरहरू अब मूर्ख मात्र हुन्, उहाँहरू चाहिँ बल मात्रै छ, उहाँहरूसँग बौद्धिक पक्ष छैन, बौद्धिक सर्कल छैन भनेर नसोच्दा हुन्छ। उहाँहरू त्यसरी भ्रममा नपर्नुहोस्। सगरमाथा चढ्नेहरूले चाह्यो भने सिंहदरबारको त्यो टपमा पनि क्लाइम्बिङ गरेर डोरीले चढाएर देखाइदिन्छ, हो कि होइन? त्यो कारणले हामी यहाँबाट आह्वान गर्दछौँ, तपाईँहरू अब पर्यटन मजदुरहरूलाई अथवा ट्रेकिङ गाइडहरू कमजोर होइनन्, लिडरहरू हुन्। चाह्यो भने नेपालको चाहिँ शासन क्षेत्रमा बसेर लिड गर्न सक्छ, त्यो खालको क्षमता छ हामीसँग, हो कि होइन? हामीले कुनै पनि कुन देशबाट आएको हुन्छ त्यो नागरिकलाई हामी लिड गर्छौँ, मान्छेले मान्छेलाई हामी फिल गर्छौँ, हामीले कन्भिन्स गराउँछौँ। तपाईँहरू जस्तो त्यहाँ बसेर ढाँट्ने छल्ने बस्ने हाम्रो होइन, हामी त फेस टु फेस गर्छौँ, हो कि होइन? त्यो कारणले हाम्रो माग अब सुनाइ हुनुपर्छ। लाज लाग्दैन? पर्यटन मजदुरहरूले हिजो ट्रेकिङ गरेर चाहिँ आफ्नो ट्याक्स भ्याट तिरेको, लाइसेन्स चाहिँ रिन्यू गर्ने तिरेको कर कहाँ गयो सरकार, कहाँ गयो? हामी प्रश्न गर्न चाहन्छौँ। हिमाल चढ्नेहरू हामी कमजोर छैनौँ। हामी अघि पनि भनिसके, नेपाल प्रहरीहरू यहाँको जनताको सेवकहरू हुन् भने, सुरक्षाकर्मीहरू हुन् भने, ट्रेकिङ गाइडहरू यहाँको कला संस्कृति भाषा धर्मको सेवकहरू संरक्षकहरू हुन्, हो कि होइन? त्यो कारणले हामीलाई व्यवस्था नगरियोस्। हामीसँग बौद्धिक पक्ष पनि छ, चाहिँ हामीसँग चाहिँ रेस्क्युको पैसाहरूले चिल्लो गाडी चढेर चाहिँ सरकारमा बस्ने ती भनाउँदाहरू, नेता भनाउँदाहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ, प्रश्न गर्न चाहन्छौँ। हाम्रो पैसाले मोज गर्नुहुन्छ हाम्रो अधिकारको निम्ति, अस्तित्वको निम्ति। कुनै गाइडको, क्लाइम्बरको अस्तित्व, सेफ ल्यान्डिङ कहाँ हो, यो कुरो कहिले सोच्ने तपाईँहरू? अब हामी पर्यटन मजदुर गर्नेहरू अर्थात् गाइड गर्नेहरू चाहिँ हामी कहिलेसम्म यसरी बस्ने? हामी प्रश्न गर्न चाहन्छौँ, हामी आह्वान गर्न चाहन्छौँ। तपाईँहरू अब हामी ट्रेकिङ गाइडहरू, क्लाइम्बरहरू अब मूर्ख मात्र हुन्, उहाँहरू चाहिँ बल मात्रै छ, उहाँहरूसँग बौद्धिक पक्ष छैन, बौद्धिक सर्कल छैन।
विशेष गरी एमसीसी जस्तो राष्ट्रघाती सम्झौता, लकडाउनमा पनि ब्याङ्कको ब्याज र किस्ता तिर्न लगाउने यो सरकार र यो अर्थ मन्त्रालय, त्यस्तै गरेर सीमामा पनि राजनीति गर्ने यो सरकार, भूमिमा पनि राजनीति गर्ने।